जस्तो मलाई अस्ति राति आक्रमण गरे यिनीहरूले, राति 2 बजे मेरो घरमा आक्रमण गर्नलाई मान्छे पठाए यिनीहरूले।
हजुर।
र त्यसभन्दा पछाडि म अलि सुरक्षित हुनुपर्छ भन्ने लागेपछि म त्यो गएको।
ए
र अर्को कुरा सरकारलाई म एउटा च्यालेन्ज पनि के गर्छु भने, यदि मैले गलत गरेको छु भने नेपालको संविधान प्रयोग गर, म जेल जान तयार छु। नेपालको संविधान उल्लङ्घन गर्ने तिम्रा अरिङ्गाललाई कारवाही गर, होइन भने हामी कारवाही गर्छौँ।
अस्ति राति चाहिँ के भएको थियो त्यो अलिकति बताइदिनु न त्यो।
राति सम्झि 2 बजेको हाराहारीमा उनीहरूले घर घेरे, जो म बसेको ठाउँमा दिउँसोबाट फलो गरेको थिएँ, बढी थिएनन् उनीहरू।
हजुर, कतिको सङ्ख्यामा?
उनीहरू कस्तो भने गुरिल्ला हिसाबमा गएको थियो, उनीहरू गएर गोली हान्ने, हान्दिहाल्ने, आइहाल्ने, त्यस्तो उनीहरूको चलन हुन्छ।
ए
हिजो पनि मारेरै आएको हो नि, यिनीहरू त गतिलो काम गरेर आएको होइन नि त। उनीहरूलाई त्यही लाग्छ अहिले पनि, त्यो चाहिँ गलत हो। मैले यो भनिरहँदाखेरि आज हिजोको जनयुद्ध गलत भनेको चाहिँ होइन है।
हजुर।
जनयुद्ध सही थियो, एउटा बाटोमा तपाईँको एउटा सामन्ती सत्तालाई फाल्नका लागि गरिएको एउटा आन्दोलन थियो, तर त्यो आन्दोलन पछाडिको प्रगति के त? आज ती जनयुद्धमा गरेका ती शहीदका बाबुआमाहरू भोकभोकै छन्। रोल्पामा जानुहोस् न, जुम्लामा जानुहोस्, मेरै गाउँमा जानुहोस्, कस्तो हालत छ। जनयुद्धमा लडेका ती सिपाहीहरू, जो जनयुद्धमा लडेका योद्धाहरू आज कतारमा काम गर्नलाई त जनयुद्ध गरेका थिएनन् क्यारे, होइन र? यसको विगत मैले यता राजनीतिक कुरा ज्यादा गरिनँ, तर म आग्रह के गर्छु भने संविधान र लोकतन्त्रको रक्षा गर्ने भने तिम्रा कार्यकर्तालाई कारवाही गर प्रचण्ड र केपीले, किनभने संविधानको सबभन्दा बढी उल्लङ्घन तपाईँकै कार्यकर्ताले गरेका छन्। यदि तिमीहरूलाई संविधान पढ्न आउँदैन भने म नेपालको संविधान 2072 को धारा 17 पढेर देखाउँछु। धारा 17मा स्वतन्त्र रूपमा हिँड्न पाउने अधिकार छ कुनै पनि नेपालको नागरिकलाई। यदि ज्ञानेन्द्र शाही नेपालको नागरिक होइन भने मेरो नागरिकता चेक गर। मैले स्वतन्त्र हिँड्न पाउने अधिकारमाथि यिनीहरूले धारा 17 उल्लङ्घन गरेर प्रतिबन्ध लगाएका छन्, आधिकारिक प्रतिबन्ध, भने त्यो संविधान उल्लङ्घन गर्नेलाई कानुनी कारबाही ठोक।
स्वागत छ हजुरलाई।
धन्यवाद छ।
भृकुटी मण्डपमा यो लोक स्टारको ग्रान्ड फिनालेको अगाडि हजुरलाई देखियो, के गर्न आउनु भएको?
होइन, अब लोकसङ्गीत त हेर्न पऱ्यो नि त, हामी नेपाली भएपछि हाम्रो पहिचान हो लोकसङ्गीत। र धन्यवाद छ जो आयोजना गर्नुभयो आयोजकहरूलाई। र अर्को दीपावलीको शुभकामना छ देश विदेशमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ। हामी लोक र संस्कृति प्रेमी हौँ। नेपाल एउटा यस्तो देश हो जहाँ हाम्रो मुलुकमा विभिन्न किसिमका भाषा हुँदा हुँदा वेद पनि त नेपालबाट लेखिएको हो, विश्वको सबभन्दा उत्कृष्ट पुस्तक मानिन्छ। तर त्यो लोक संस्कृति र परम्परालाई हामीले बिस्तारै भुल्दै गयौँ कि भनेका थियौँ। तर पछिल्लो पटक जुन अहिले लोक स्टार आयोजना गरेर यसलाई जगाइदिनु भयो र म आज एउटा दर्शकको हिसाबमा म पनि अब हेर्नुपर्छ, एउटा नेपाली हुँ के अरे है, अनि हेर्नु पऱ्यो भनेर आएको।
यो लोक स्टारमा अब ग्रान्ड फिनाले हुँदैछ, चारजना फाइनलमा हुनुहुन्छ, को को फाइनलमा पुग्नु भएको छ थाहा छ यहाँलाई?
त्यति धेरै मलाई अलिकति त्यसमा नलेज छैन, किनभने म सङ्गीत क्षेत्रमा सुन्ने मात्रै हो, यसको म सर्टा होइन, किनभने त्यसबारेमा मलाई अलिकति नलेज छैन।
हजुर।
अब अलिकति ज्ञान नभएको मान्छेले मैले बोल्दा त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन र न्याय हुँदैन यसमा।
यो लोक स्टार हेर्ने गर्नु भएको छ कि छैन?
हेर्न चाहिँ हेरेको छु मैले, त्यो सनी विक भन्ने भाइ थिए, तिनको राम्रो लाग्थ्यो मलाई।
हजुर
अब अहिले छैनन् जस्तो लाग्छ मलाई, छन् या छैन, छन् होला सायद होइन।
हजुर
अनि अरू पनि राम्रो राम्रो गायकहरू छन्। अनि एउटा नेपाल आइडल जस्तै एउटा लोक आइडल बन्यो होइन, यो बडा ठुलो राम्रो कुरा हो। हाम्रो सङ्गीत क्षेत्र छ, हामीले आफ्नो धर्म संस्कृति र परम्परालाई जोगार्न गर्नका निमित्त र त्यो जोगायौँ भने मात्रै त्यसलाई हामीले तपाईँको एउटा कुरो सेल्स मात्र गर्न सक्यौँ भने पछाडि पनि हामी विश्वको राम्रो एउटा तपाईँको देशलाई बनाउन सक्छौँ।
हजुर।
जस्तै वेद भयो या विभिन्न किसिमका धर्महरू छन्, तपाईँको प्रत्येक नदीका किनारै किनारै गाउँ गाउँ पछि मठ मन्दिरहरू छन्। सायद विश्वमा जगतमा काहीँ पनि नहोला यस्तो धर्मप्रति हामी एउटा आस्थाप्रति विश्वास गर्छौँ र एउटा राम्रो एउटा संस्कार छ जुन त्यो नेपाली संस्कारलाई, र यही संस्कारकै सिलसिलामा यो ज्यादा भन्दा पनि एउटा लोक जुम्लामा हुर्केको मान्छे मलाई पपभन्दा पनि लोक अलिकति बेस्ट लाग्ने भएन। आज यो ग्रान्ड फिनाले भएको र दर्शकको हिसाबमा आज उपस्थित हुँदैछु।
यो लोक स्टार जस्तै कार्यक्रमहरूले नेपालको कला संस्कृति र गीत सङ्गीतलाई संरक्षण प्रवर्धन गर्नलाई के कस्तो योगदान पुर्याउँछन् होला?
होइन, अब यो त यसको बारेमा बोल्दाखेरि मभन्दा पनि बढी त सरकारहरूलाई नै यसको बारेमा ज्यादा नलेज हुन्छ है। तर पनि मैले भन्न खोजेको जस्तो यो ऊ बाँच्छन् क्या, यसमा सबभन्दा राम्रो के छ भने कलाकार बाँच्छन् क्या। कलाकार मरिरहेको अवस्था छ नेपालमा। अहिले भर्खरै मैले महेश खड्का दाईलाई भेटेर आएँ, जो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, नेपालको चर्चित सङ्गीतकार। आज 13-8 वर्ष भयो भाइ मैले गिटार छोएको छैन भन्नुभयो। कारण किनभने उहाँले सिर्जना उत्पादन गर्नुहुन्छ तर त्यो कम्पनीका नाममा उनीहरूले भ्रमलुट गरिदिन्छन् क्या। अनि स्रष्टाहरूले कहिले पनि तपाईँको खाना लाउन नपुग्ने अवस्था नेपालमा सिर्जना भयो।
भने अब यसलाई पनि हामीले व्यवसायीकरणका हिसाबमा एउटा नीति र कानुन अनुसार यसलाई हामीले काम गरिदियौँ भने पछाडि त यो त एउटा राम्रो कुरा हुन्छ नि है। अनि स्रष्टा पनि बाँच्छ। अब बिचमा सलमान खान तपाईँको हिट हुनुपर्ने, अब हाम्रा नेपालका दयाङ राई दाई तिनीहरू, दयाङ राई दाईहरू भए तिनीहरूको त्यति ब्रान्ड एउटा अमेरिकन गायक आएको थिए नेपालमा, अमेरिकन हो क्यानाडियन गायक, यो ब्रान्ड एम्बासडर के हो त्यसको ब्रान्ड हो क्या हो, तिनी ब्रायन एडम्स नेपाल आउँदाखेरि एउटा बोइङ जहाज ल्याएर आए। तर नेपालका धीरज राई अहिले पनि सडकमा भेटिन्छन्, अर्थात् नेपालका लोक स्टार लोक गायकहरू अहिले पनि तपाईँको सडकमा भेटिन्छन्। राजु परियारको हालत त्यो छ।
किन यस्तो हालत भयो हाम्रा कलाकारहरूको?
यो भनेको कस्तो भनेपछि कला गाएर मात्र भएन क्या, त्यसलाई व्यवस्थापन र म्यानेजमेन्ट गर्ने कानुन र निकाय ठगीको धन्दामा चल्यो। आज महेश दाईले, जो महेश खड्का दाईले यो कुरा भन्नुभयो, मलाई बडा दुःख लाग्यो यो कुरा। अब यो हुनु हुँदैन है हामीले, किनभने यो क्षेत्रमा अब एकजुट हुनुपर्छ।
यसको अन्त्य कसरी गर्ने त?
यसको अन्त्य के छ भने रोयल्टीको जो लिने प्रक्रिया छ त्यो प्रक्रिया साउ मात्र मोटाउन थाले क्या, स्रष्टाहरू तपाईँको गरिब गरिब हुन थाले। आज कतिपय मैले गायक देखाएको छु, नेपालको चर्चित गायक भन्छ, सडकमा तपाईँको नेपाल यातायात चढेर हिँड्नुपर्ने अवस्था छ। यो कारण किनभने एउटा विदेशी संस्कृतिलाई हामीले भित्र आएर हो, सबभन्दा ठुलो कुरा यो पनि हो। हिन्दी सिनेमा लायो भने हामी दौडेर भाग्ने, नेपाली सिनेमा लायो भने चाहिँ वा गर्ने, यस्तो नेपालमा यो चलन छ एउटा युवा पिँढीहरूमा। नेपाली सिनेमा गतिलो नबनाए पनि होइन, गतिला गतिला पनि बनाएका छन्। अब अहिले आएको छ माया छ पकै र एउटा हिन्दी फिल्मलाई भिडाउँ न त सँगै इन्डियामै लगाइदिउँ ल, इन्डियामा लगाउनै नदिने रे उनका फिल्म। मैले एउटा कुरो यो अलिकति पहिला मैले तपाईँको यो टेलिभिजनहरूमा एकपटकमा काम गर्दाखेरि यो कुरा मैले गरेको थिएँ, ब्रोडकास्टिङ गर्ने जुन अधिकार हुन्छ नि, इन्डियन च्यानलहरू नेपालमा ब्रोडकास्टिङ सजिलै गर्न सकिन्छ, तर नेपाली च्यानलहरू इन्डियामा ब्रोडकास्टिङ गर्नलाई त्यसको पहिला लाइसेन्स लिनु पर्यो। त्यहाँ 1 करोड जति त्यसले तपाईँको रिजर्भ राख्छ, अझ बढ्दै गएर मिनिमम 5 करोड रुपियाँ त उसले तपाईँको एउटा फी गरेको लान्छ क्या इन्डियन ब्रोडकास्टिङ उसले च्यानलले। नेपालमा चाहिँ तपाईँको हावाका तालमा लागेको छ। त्यही भएर मैले मिडिया क्लिन फिट विधेयक आएको थियो, त्यसलाई मैले स्वागत गरेँ र सञ्चार मन्त्रीले गरेको सबभन्दा राम्रो काम अहिले नेपालमा मिडिया क्लिन फिट विधेयक हो, तर त्यो लागू भएन। तर त्यो धेरै राम्रो कुरो थियो। आम स्रष्टाहरू बाँच्थे, आम सञ्चार जगत बाँच्थे, नेपालका मिडियाहरू एउटा धनी हुन्थे, यसले नेपालका स्रष्टाहरू धनी हुन्थे, यो कुरा थियो। र पछि
दाइलाई जस्तो एउटा प्रश्न होइन, पछिल्लोचोटि चाहिँ अब प्रहरीको कामहरू पनि देखिरहनु भएको छ होइन, जस्तो तपाईँको भिडेन चाहिँ हामी यस्तै त हो नि ब्रो भन्ने गीतको कारणले चाहिँ अहिले पक्राउमा हुनुहुन्छ
मैले देखेको छु होइन होइन, एउटा स्रष्टाले एउटा गीत त बनाउँछ, तर त्यो गीतले समाजलाई बिगार्छ, समाजलाई गलत बाटोतिर डोर्याउँछ भने तिनीहरूलाई कारवाही हुनुपर्छ। यसमा म तपाईँको अब प्रहरीले किन पक्रियो, के का लागि पक्राउ गर्यो त उसले त भोलि जाहेरी गर्ला। जस्तो दुर्गेश थापाले गरेको काम चाहिँ गलत थियो, स्वयं मैले नै फोन पनि गरेको थिएँ दुर्गेशलाई। दुर्गेश थापा एउटा कलाकार हुनुहुन्छ नेपालको, तपाईँ जानुहोस्, राम्रोसँग माफी माग्नुहोस्, तपाईँलाई मुद्दा चलाएर कलाकार थुनेर यहाँ फाइदा छैन, कलाकारलाई खुला छोड्ने हो, तर कलाकारले पनि कलाकारिता त बुझिदिनु पर्यो नि।
उहाँले।
जस्तै दुर्गेश थापाको के ह्याप्पी तिहार चिसो बियर, एउटा सानो बच्चाले, मेरै एकजना भान्जो पढ्नेले सानो फुच्चेले ह्याप्पी बियर चिसो बियर भन्दै तिहार, अब देउसीमा तपाईँको बियर खाएर नाच्ने त होइन नि, त्यो भिडियोमा पनि आपत्ति छ नि।
ओके सुन्नु न, त्यो भिडियो त हटाइसक्यो होइन।
अब भए पछाडि यसमा के भयो भने एउटा स्रष्टाले तपाईँको संरचना रचना गर्छ, राम्रो कुरा हो, धेरै बेस्ट हो, तर त्यसले समाजलाई गलत बाटोतिर डोर्याउनु हुँदैन है भन्ने हो।
एक्ज्याक्टली यो चाहिँ तपाईँको प्रहरीबाट सल्भ पनि भइसक्यो र गीत पनि हटिसक्यो होइन। तर पछिल्लो भिटेनको कुरामा चाहिँ तपाईँको गीत पनि हटाइयो, सँगै उहाँ चाहिँ पक्राउमा पनि पर्नु भएको छ र सँगै मुद्दा पनि चलाइँदैछ होइन।
तर भिडियनको कुरामा भन्नुभयो
यो विषयमा चाहिँ के भन्नुहुन्छ
होइन, यसो अब त्यो के गर्यो त त्यो त प्रहरीको कुरा हो। त्यो मुद्दा पनि प्रहरीले के गरेर हाल्छ भने पछाडि त्यसले कति गलत गरेको छ त्यही अनुसार लेला के अरे।
तपाईँको धारणामा?
अब भिटेनजीको कुन गीतमा कसरी समात्यो भने मलाई नलेज छैन वास्तवमा भन्ने हो भने, किनभने भिटेनजीको गीतहरूमा अब एउटा राम्रो एउटा स्रष्टा हुनुहुन्छ नेपाली अहिले जगतमा, युवा जगतमा, तर त्यसले यदि समाज बिगार्छ भने हामी त्यहाँ पनि सचेत हुनुपर्छ है। प्रजातन्त्र आयो भन्दैमा हामी नाङ्गै पनि त हिँड्न भएन नि त, होइन र? कपडा त लाउनु पऱ्यो नि।
ओके, जस्तो अलिकति भिटेनको केसलाई नि, भिटेन
अब जस भिटेनको केसमा, दुर्गेश थापाको केसमा हाम्रो विनयजङ बस्नेतले गर्नुभयो यो कुरा, र यो दुर्व्यसनीको विरुद्धमा लड्दै आइरहेको मान्छे, मदिराका बोर्डहरू हटाउनुपर्छ भनेर तपाईँ सरकारसँग लडिरहेको मान्छे, अब एउटा चर्चित कलाकार, त्यो पनि राष्ट्रिय स्तरको कलाकारले त्यो गरेपछि त्यसलाई उहाँले जुन काम गर्नुभयो त्यो कामले आज दुर्गेश थापाले माफी माग्नुभयो, राम्रो कुरा हो यो।
हजुर, जस्तो ओके अलिकति
तर भिटेनजीलाई पनि उहाँले माफी मागेर मैले गल्ती गरेँ अर्थात् केही गरेँ भनेर गएर सरकारले छोडिदिनुपर्छ, स्रष्टाहरूलाई थुनेर हुँदैन है, स्रष्टाहरूलाई थुन्ने होइन।
ओके ओके दाइ, यो विषयमै अलिकति मैले जोड्न चाहेँ होइन। यो विषयमा रवि दाईले पनि बोल्नु भएको थियो हिजो जनतासँग सिधा कुरा जनतासँगको कार्यक्रमको सुरुवातमै बोल्नु भएको थियो होइन।
हजुर हजुर,
किनभनेदेखि यस्तै किसिमले सरकार पुलिसले चाहिँ तपाईँको कारबाही गर्दै जाने हो भनेदेखि दिनमा तपाईँको दैनिक रूपमा चाहिँ गायकहरू त्यसरी समातिन्छन् र गीतहरू हटाइरहन्छ होइन। योभन्दा अगाडि चाहिँ तपाईँको गीत हाल्नुभन्दा गीत हालेको त तपाईँको 2-3 महिना भइसकेको थियो होइन, त्योभन्दा अगाडि चाहिँ यो प्रोसेस किन चालिएन होइन, अहिले आएर किन एक्कासी चालियो होइन?
हजुर हो
यो कामलाई चाहिँ सरकार रवि दाईले चाहिँ के भन्नुभएको छ भनेदेखि अलिकति सरकारको चाहिँ जनतालाई चाहिँ देखाउने एउटा दाँत जस्तो मात्र भन्ने टाइप तपाईँको धारणा चाहिँ के छ?
होला, त्यो होला, तर यदि हामी यति नेगेटिभ पनि हामी नजाउँ, मेरो बुझाइ है। सरकारले गरेका राम्रा कामको हामीले स्वागत गर्नुपर्छ है।
यसलाई भनिसकेपछि राम्रो काम भन्नु।
होइन होइन, एउटा कुनै पनि मैले पनि अहिले गएर जे पाए त्यही बोल्यो भनेर अहिले नेकपाका कार्यकर्ताहरू र सरकार पक्षले मलाई आरोप लगाएका छन्, तर म संविधान विरोधी काहीँ पनि गरेको छैन मैले कुनै पनि काम। यदि गरिदिए भइदिए भए मैले खुला हिँड्दैन थिएँ, यिनीहरू लजाक दिइहाल्थेँ। हो त्यस्तै मेरो पनि किन संस्था र गीत र सङ्गीत निकाल्दाखेरि समाजमा सुहाउँदो र नेपाली समाजले संविधानले दिएको अधिकारभित्रै गरेर गर्नुपर्छ। अब मैले गीत गाउँदा भन्दैमा मैले त मेरो दिदीबहिनीका अगाडि बसेर हेर्न नलायकका गीत यदि हामीले गायौँ भने भोलि त्यही गाउने मान्छे पनि आफ्नो दिदीबहिनीका अगाडि बसेर हेर्न सक्नु पऱ्यो नि, त्यसले त समाज गलत बाटोमा जान्छ नि। मैले यो भिटेनलाई पक्राउ गरेँ स्वागत वा त त्यो मैले कुरा होइन कि यदि भिटेनले गलत गरेका छन् र सङ्गीत क्षेत्रमा त्यस्तो एउटा विकृति ल्याएका छन् भने कारवाही गर्नुपर्छ। किन जसलाई पनि कारवाही, यदि कसैले गलत गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, मेरो बुझाइ यति हो। तर मेरो अर्को बुझाइ के छ भने भिटेनलाई कारवाही गर्नलाई उनले माफी मागेपछि छोडिदिए राम्रो हुन्छ। किन एउटा स्रष्टा हो, एउटा भिटेन भए भन्नेको एउटा तपाईँ नेपालको एउटा आइडल हो, अहिले एउटा स्रष्टा हो। स्रष्टालाई थुनेर उसको स्रष्टालाई जेलभित्र कैद गरेर बन्दैन क्या, उसले माफी गल्ती रियलाइज गरे भने छोडिदिने हो क्या। स्रष्टाहरूलाई चाहिँ हामीले खुला आकाशमा दौडिन दिने हो, नाच्न गाउन दिने हो क्या। उनीहरू त तपाईँको राष्ट्रको गहना हो नि। हो गहनाले कहिलेकाहीँ गलत बाटोतिर गयो भने उनीहरूलाई सुधार्न सकिन्छ,
ओके, जस्तो अलिकति लोक गीत सङ्गीतमा पनि पछिल्लो समय अलिकति विकृतिहरू पनि आइरहेको भन्ने छ होइन। आज तपाईँ चाहिँ लोक स्टारमा सहभागी हुनुभएको छ होइन, लोक सङ्गीतमा लाग्ने जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति त्यस्तै किसिमको शब्दहरू राखेर बनाउने गीतहरू बनाउने मान्छेहरूलाई चाहिँ।
त्यो नगरिदिनु होला मेरो हिसाबमा। किनभने सङ्गीत यस्तो खतरा चिज हो कि यसको सानो एउटा स्वर र एउटा भोइसबाट मात्रै समाज परिवर्तन हुन्छ। यो एउटा ज्वलन्त उदाहरण अहिले कम्युनिस्ट आन्दोलन जुन भयो पछिल्लो पटक, जीवन शर्माले गाएका गीतले नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो टेवा पुग्यो। त्यस पछाडि गएर जेबी टुहुरेले गाएका गीतहरूले नेपालमा त एउटा क्रान्ति नै ल्यायो। गाउँ गाउँबाट उठ उठ कसले गाएको त्यो गीत होइन, जेबी टुहुरे हुन् कि को हुन् मलाई थाहा छैन त्यति धेरै, किन यो क्षेत्रको म नलेजवान मान्छे होइन यो भनिरहँदाखेरि, किन आफ्नो क्षेत्र हुन्छ, म यसमा त्यति धेरै पोख्त पनि छैन, त्यति धेरै म तपाईँभन्दा लो छु, किनभने म एउटा सुन्ने हो, बस त्यतै हो। तर सङ्गीतले तपाईँको समाजलाई सही बाटोमा डोर्याउनुपर्छ, सङ्गीतले समाजलाई गलत बाटोमा डोर्याउनु हुँदैन। यदि गलत बाटोमा डोर्याउँछ भने उसलाई कारवाही गर्दा यसमा आपत्ति मान्नुपर्ने विषय छैन।
Okay, thank you.
हस्, धन्यवाद।
अब यहाँकै अभियानको प्रसङ्गमा अलिकति जोड्न चाहन्छु। आज कलङ्कीमा कार्यक्रम भइरहेको छ, तर ज्ञानेन्द्र शाही कलङ्कीको कार्यक्रममा सहभागी भएन। यसले चाहिँ ज्ञानेन्द्र शाहीले यो अभियान छोडेछ भन्ने पुष्टि गर्यो भनिराखेका छन्, के भन्नुहुन्छ?
होइन होइन होइन, त्यो होइन, मैले छोडेको छैन र मेरै आफ्नै एउटा कारणवश, म एउटा टेक्निकल कारणवश म कलङ्की नगएको हो।
छोड्नु भएको हो?
जस्तो मलाई अस्ति राति आक्रमण गरे यिनीहरूले, राति 2 बजे मेरो घरमा आक्रमण गर्नलाई मान्छे पठाए यिनीहरूले, र त्यसभन्दा पछाडि म अलि सुरक्षित हुनुपर्छ भन्ने लागेपछि म त्यो गएको। र अर्को कुरा सरकारलाई म एउटा च्यालेन्ज पनि के गर्छु भने यदि मैले गलत गरेको छु भने नेपालको संविधान प्रयोग गरेर म जेल जान तयार छु। नेपालको संविधान उल्लङ्घन गर्ने तिम्रा अरिङ्गाललाई कारवाही गर, होइन भने हामी कारवाही गर्छौँ।
अस्ति राति चाहिँ के भएको थियो त्यो अलिकति बताइदिनु न त्यो।
राति सम्झि 2 बजेको हाराहारीमा उनीहरूले घर घेरे, जो म बसेको ठाउँमा दिउँसोबाट फलो गरेको थिएँ, बढी थिएनन् उनीहरू।
हजुर, कतिको सङ्ख्यामा?
उनीहरू कस्तो भने गुरिल्ला हिसाबमा गएको थियो, उनीहरू गएर गोली हान्ने, हानिदिइहाल्ने, आइहाल्ने, त्यस्तो उनीहरूको चलन हुन्छ।
ए
हिजो पनि मारेरै आएको हो नि, यिनीहरू त गतिलो काम गरेर आएको होइन नि त, उनीहरूलाई त्यही लाग्छ अहिले पनि, त्यो चाहिँ गलत हो। मैले यो भनिरहँदाखेरि आज हिजोको जनयुद्ध गलत भनेको चाहिँ होइन है, जनयुद्ध सही थियो, एउटा बाटोमा तपाईँको एउटा सामन्ती सत्तालाई फाल्नका लागि गरिएको एउटा आन्दोलन थियो, तर त्यो आन्दोलन पछाडिको प्रगति के त?
हजुर,
आज ती जनयुद्धमा गरेका ती शहीदका बाबुआमाहरू भोकभोकै छन्। रोल्पामा जानुहोस् न, जुम्लामा जानुहोस्, मेरै गाउँमा जानुहोस्, कस्तो हालत छ। जनयुद्धमा लडेका ती सिपाहीहरू, जो जनयुद्धमा लडेका योद्धाहरू आज कतारमा काम गर्नलाई त जनयुद्ध गरेका थिएनन् क्यारे, होइन र? यसको विगत मैले यता राजनीतिक कुरा ज्यादा गरिनँ, तर म आग्रह के गर्छु भने संविधान र लोकतन्त्रको रक्षा गर्ने भने तिम्रा कार्यकर्तालाई कारवाही गर प्रचण्ड र केपीले, किनभने संविधानको सबभन्दा बढी उल्लङ्घन तपाईँकै कार्यकर्ताले गरेका छन्। यदि तिमीहरूलाई संविधान पढ्न आउँदैन भने म नेपालको संविधान 2072 को धारा 17 पढेर देखाउँछु। धारा 17 मा स्वतन्त्र रूपमा हिँड्न पाउने अधिकार छ कुनै पनि नेपालको नागरिकलाई। यदि ज्ञानेन्द्र शाही नेपालको नागरिक होइन भने मेरो नागरिकता चेक गर। मैले स्वतन्त्र हिँड्न पाउने अधिकारमाथि यिनीहरूले धारा 17 उल्लङ्घन गरेर प्रतिबन्ध लगाएका छन्, आधिकारिक प्रतिबन्ध भने त्यो संविधान उल्लङ्घन गर्नेलाई कानुनी कारबाही ठोक।
अर्को भनेको स्वतन्त्रमा विचार अभिव्यक्ति गर्ने भन्छ धारा 17ले, त्यो धारामाथि चितवनमा मलाई 3 पटक आक्रमण गरिएको छ र ती आक्रमण गर्ने यो देशका लोकतन्त्र विरोधी हुन् र संविधान विरोधीलाई गौरे ठ्याक लगाऊ, बाहिर नाटक र ड्रामा नगर। सबैभन्दा बढी संविधान र लोकतन्त्र खतरा प्रचण्डबाट छ अहिले।
राति 2 बजे तपाईँको घर घेरेर आक्रमण गर्न खोज्नेका विरुद्ध के कानुनी उपचारको बाटो अगाडि बढाउनु हो कि के?
अब कानुनी कसरी गर्ने? अब तिनीहरू राति भागे, हामीले प्रहरी बोलाएपछि उनीहरू भाग्यो, हामीले सम्बन्धित चौकीमा गएर बुझ्दा पनि हुन्छ, म कुनै दिन भनौँला, चौकीको इन्चार्जलाई गएर सोद्धा पनि हुन्छ।
हजुर।
उनीहरूको प्रहरीको एउटा सहकार्य रह्यो, त्यसमा ती प्रहरी साथीहरूलाई धन्यवाद। र चितवनमा मेरो ज्यान जब म तपाईँको हस्पिटलबाट यता हस्पिटलमा पनि मार्न कोसिस गरिरहेको थियो, त्यतिखेर पनि चितवनका एकजना डिएसपी साहब हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झेको छु मैले, उहाँलाई पनि तिज र तिहारको शुभकामना। र अर्को ममाथि आक्रमण गर्ने साथीहरूलाई पनि शुभकामना छ तिहारको। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी तपाईँ जस्ता उग्र छैनौँ, हामी विधि र नीति र कानुन अनुसार कारवाही गर्छौँ। उनीहरूलाई शुभकामना छ। दिदीबहिनी छन्, सबैका टिकाटालो लगाउनुहोस्, तिहार लगत्तै तिमीहरू पक्राउ पर्छौ, जेल जानुपर्छ। हस्, धन्यवाद।
हस्, thank you very much.